हेलो साथीहरू, के छ हजुरको हालखबर? आज पनि म उपस्थित भइसकेको छु। हामीले अगाडिका दुई तिनवटा भिडियोबाट नोट कसरी बनाउने, नोट के हो, नोट बनाउने आइडियाहरू तथा रिभिजन गर्ने आइडियाहरू पनि जानिसक्यौँ साथीहरू। अब आज हामी जान्नेछौँ इक्जामको बारेमा। इक्जाममा हामीले कसरी लेख्ने भन्दा नि हामीले 3 घन्टामा कसरी सल्भ गर्ने पेपर र हाम्रो 3 घन्टामा पेपर सल्भ गर्न नसक्नुको कारणहरू के के हो जान्नेछौँ साथीहरू। 100-150 वटा विद्यार्थीहरूलाई सोध्यो भने पनि काहीँ न पनि 80-90 जनाहरूले त के अरे म त सक्दैन 3 घन्टामा पेपर सल्भ गर्न, 3 घन्टामा पेपर सल्भै हुँदैन भन्छन्। किन हुँदैन? 3 घन्टामा पेपर सल्भ त 3 घन्टामै हुन्छ भनेर त्यो टाइम फिक्स गरेको हो नि। त 3 घन्टामा पेपर हामी सल्भ गर्न सक्दैनौँ किन साथीहरू? यसमा विभिन्न कारणहरू हुन्छ, विभिन्न रिजनहरू हुन्छ किन हामी किन पेपर सल्भ गर्न सक्दैनौँ 3 घन्टामा भन्ने विषयमा। त्यही कारण आज हामी जान्नेछौँ साथीहरू। र ती कारणहरू, ती कमजोरीहरूलाई हामीले राम्रोसँग बलियो बनायौँ र ती टपिकहरूमा हामी बलियो भयौँ भने अवश्य पनि हामी 3 घन्टाको पेपर सल्भ गर्न सक्छौँ। आज जानौँ साथीहरू के के हुन्छ। पहिलो कुरा हामीले के गर्नुपर्छ भनेपछि पहिलो कुरा साथीहरू comfortable pen, using comfortable pen. हामीले पहिला इक्जाममा कहिले पनि कम्फोर्टेबल पेन युज गर्नुपर्छ। अब हाम्रो के हुन्छ बानी के हुन्छ भनेपछि कसैलाई 10 को पेन राम्रो लाग्छ, कसैलाई 15को, कसैलाई 5को, कसैलाई 20, 25, 30को कम्फोर्टेबल हेर्नुपर्छ साथीहरू। पैसा हेरेर इक्जाममा हुँदैन। अब मलाई कस्तो लाग्छ, मलाई 15 रुपियाँ खाले पेन ठिक लाग्छ। म इक्जाममा पनि 15 रुपियाँ खाले नै पेनले लेख्छु, 15 रुपियाँको जुन आउँछ नि त्यो पेनले लेख्छु, किनभने त्यो पेन मलाई लेख्दाखेरि पनि कम्फोर्टेबल लाग्छ, हातमा पनि ठ्याक्क बस्छ। अब मलाई इक्जामको बेला मैले त्यो 15 रुपियाँ खाले वा 10 रुपियाँ 15 रुपियाँ खाले पेन पाएन भनेर 10 रुपियाँ खाले र 5 रुपियाँ खाले पेन लिएर गयो भने त म केही लेख्नै सक्दैन, किनभने 10 रुपियाँ खाले पेन लेख्दाखेरि कहीँ रोकिया जस्तो हुन्छ, पुरै जाम भएको जस्तो हुन्छ पेन। 5 रुपियाँ खाले पेन मेरो हातमा अट्दै अट्दैन, त्यस्तो टाइपको लाग्छ मलाई, मसिनो लेख्न सकिँदैन। त्यो मेरो कमजोरी हो। मलाई त कम्फोर्टेबल 15 रुपियाँ खाले पेन हो नि त। मैले 5 रुपियाँ खाले र 10 रुपियाँ खाले पेन इक्जाममा लिएर गयो भने त म लेख्न सक्दैन, ह्यान्डराइटिङ पनि खराब हुन्छ एक त। त्यही भएर आफ्नो कम्फोर्टेबल पेन लिएर जानुहोस् कि आफूले कुन पेनले राम्रोसँग र सजिलो तरिकाले लेख्न सकिन्छ भनेर त्यो पेन पहिला चुज गर्नु साथीहरू, कुन पेन हुनसक्छ। अब रह्यो दोस्रो टपिक। दोस्रोमा हामी हो टाइमर। साथीहरू टाइम पनि ध्यान दिनुपर्छ। हामीले कुनै पनि टपिकको लागि कति लेख्ने, कति टाइम दिने भन्ने कुरा थाहा हुन्छ। जस्तै हामीले कुनै टपिकको लागि ल 5 मिनट दिनु छ भने त्यो 5 मिनट टाइम हेरेर त्यो 5 मिनट त्यो टपिक भ्याइसक्नुपर्छ। त्यही भएर इक्जाममा घडी लिएर जान आवश्यक छ साथीहरू, किनभने घडी लिएर गयो भने आफूलाई यो थाहा हुन्छ कि यो क्वेसन यहाँबाट यति स्टार्ट गर्ने र यति टाइममा मैले सिद्धाएँ भन्ने थाहा हुन्छ र त्यो कति सिद्ध्याउँछु भने त्यतिखेर हाम्रो अनुमान गर्न सकिन्छ कि आफूले कति सिध्याउन सकिन्छ भन्ने कुरा। त्यही भएर टाइम पनि एकदम आवश्यक हुन्छ। टाइमर वा हाम्रो घडी हुनु एकदम आवश्यक छ इक्जाम हलमा, घडी अवश्य लिएर जानु होला है। तेस्रो रहेको छ साथीहरू हाम्रो write for clarity not quality. हामीले इक्जाम दिनुभन्दा ल हामीसँग छ अझै इक्जाम दिन 40-50 दिन छ भनेपछि हामीले ह्यान्डराइटिङहरू फास्ट बनाउनुपर्छ हुन्छ, हाम्रो लेख्ने शैली फास्ट के अरे छिटो लेख्ने बनाउनुपर्छ होइन। त्यसको लागि तपाईँहरू पहिला क्वालिटीमा ध्यान नदिनुहोस्। जस्तै तपाईँहरू 10 दिन पहिला आफ्नो क्ल्यारिटीमा ध्यान दिनुहोस्। म ए लेख्नुहोस्, तपाईँ क्वालिटी स्वालिटी छोडिदिनुहोस्, के अरे जस्तो लेखिन्छ तपाईँ खालि क्ल्यारिटीमा ध्यान दिनुहोस् र लेख्नु सुरु गर्नु, फास्ट लेख्नुहोस्, फास्ट लेख्नु सिक्नुहोस् 10 दिनसम्म। हामी पुरै जादुगर होइन कि एक दिन फास्ट लेखेको छ पुरै ए त्यसपछि फास्टै फास्ट हुन थाल्यो। मांसपेशीहरूमा फास्ट लेख्नको लागि वा हाम्रो बानी बस्नको लागि टाइम लाग्छ, त्यो मांसपेशीहरूले त्यो बानी बसाल्नुपर्छ। त्यही भएर साथीहरू 10 दिनसम्म तपाईँहरू फास्ट लेख्न खोज्नुहोस्। त्यसपछि 10 दिनपछि तपाईँले फास्ट लेख्न थालिसकेपछि वा फास्ट लेख्न तपाईँले सकेपछि त्यसपछि अब क्वालिटीमा ध्यान दिनुहोस्। अब 10 दिनपछि तपाईँ 10 दिन क्वालिटीमा ध्यान दिनुहोस्। म अब यो फास्ट लेखे सँगसँगै कसरी ह्यान्डराइटिङ राम्रो बनाउन सक्छु त, पछि इक्जाममा मलाई समस्या नपरोस् लेख्दाखेरि भनेर पहिला तपाईँले त्यो तयारी घरबाट गरेर जानुहोस् साथीहरू। पहिला 10 दिन क्ल्यारिटीमा ध्यान दिनुहोस्, फास्ट लेख्न सिक्नुहोस्। त्यसपछि तपाईँ फास्ट लेख्न सिकिसकेपछि त्यसपछि तपाईँ क्वालिटीमा ध्यान दिनुहोस् साथीहरू। यो पनि एउटा इक्जाममा क्वेसनहरू सल्भ गर्नको लागि एउटा उपयुक्त ट्रिक हो। यो माध्यम तपाईँले घरैबाट जानेर वा घरैबाट यो काम गरेर जानुभयो भने तपाईँलाई इक्जाममा एकदम सजिलो पर्ने गर्छ लेख्नको लागि। अब अन्तिम रहेको साथीहरू, आफूले जे लेख्ने हो त्यो क्लियर हुनु पर्यो, क्लियर कट हुनु पर्यो। अब इक्जाममा गएर कुनै क्वेसन पढेर यो हल्का हल्का आउँछ भनेर खालि 3 लाइन लेखेर अनि फेरि सोच्न थाल्यो भने त्यो त बेकार भयो, इक्जाममा त्यस्तो हुनु भएन। त्यही भएर कुन क्वेसनको के लेख्ने हो, कति लेख्ने हो, त्यो क्लियर कट हुनु पर्यो साथीहरू। किनभने जबसम्म त्यो क्लियर कट हुँदैन, जबसम्म कन्फ्युज बनिन्छ वा सोचेर बसिन्छ नि, तबसम्म पुरै टाइम लस भएको हुन्छ साथीहरू। न आफूले सोचेको लेख्न सकिन्छ, न त क्वेसन सल्भ गर्न सकिन्छ, पुरा क्वेसन बच्छ पनि।
त्यही भएर मार्क्स पनि कम आउँछ। त्यही भएर साथीहरू क्लियर कट भएर जानु कि कुनै एउटा थ्योरी आएको छ, थ्योरीमा म कति लेख्ने, कतिसम्म म लेख्न सक्छु भनेर आफू क्लियर हुनु पर्यो, के लेख्ने भनेर पनि क्लियर हुनु पर्यो साथीहरू। अब दुई तिन लाइन लेखेर, 5-6 लाइन लेखेर सोच्यो, फेरि लेख्यो, अलि दुई तिन लाइन फेरि सोच्यो, फेरि लेख्यो, फेरि सोच्यो, फेरि लेख्यो, यो के हो? यस्तो हुन्छ? यसरी तपाईँहरू क्वेसन सल्भ गर्न सक्नुहुन्छ? पुरा सक्नुहुन्न नि। बरु लेख्दा लेख्दै सोच्न सक्नुहुन्छ। थ्योरी त हाम्रो लेख्दा लेख्दै सोच्ने हो, किनभने हामीले पुरा पढेर त जान सक्दैनौँ। तर लेख्न बन्द गरेर सोच्न थाल्यो, 3-4 लाइन अझै सोच्यो, फेरि लेख्यो, फेरि 3-4 लाइन अझै सोच्यो, फेरि लेख्यो, त्यसरी सकिँदैन नि साथीहरू। त्यही भएर के लेख्ने हो त्यो पनि आफ्नो क्लियर कट हुनु पऱ्यो साथीहरू। यी चारवटा टपिकहरू तपाईँले यदि पहिलेबाट नै तयारी गरेर जानुभयो भने अवश्य पनि तपाईँले 3 घन्टाभित्र पेपर सल्भ गर्न सक्नुहुन्छ साथीहरू। त्यही भएर घरमा अवश्य पनि यिनीहरूको ट्राई गर्नुहोला। कम्फोर्टेबल पेन कुन हो आफ्नो त्यो एकचोटि चेक गर्नुहोला साथीहरू। त्यसपछि टाइमको चेक गर्नुहोला। तपाईँ घरमा पनि त पेपरहरू सल्भ गर्नुहुन्छ, घरमा पेपर सल्भ गर्दाखेरि त्यति आत्तिनुहुन्न, त्यति मन के अरे आत्तिँदैन। किनभने घरमा तपाईँ कुनै पनि टाइमसँग प्रतिस्पर्धा गरिरहेको हुनुहुन्न, तपाईँ बिन्दास तरिकाले 3-4 5-6 घन्टा लगाएर पेपर सल्भ गरेर हुनुहुन्छ, न कुनै डर हुन्छ न केही हुन्छ। तर तपाईँले एक्जाम हलमा 3 घन्टाभित्र पेपर सल्भ गर्नुपर्छ नि, त्यही भएर घरमा पनि तपाईँले टाइमरको युज गर्नुहोस्। घरमा पनि तपाईँ 3 घन्टाभित्र म कति क्वेसनहरू सल्भ गर्न सक्छु त, त्यो टाइमरको युज गरेर तपाईँहरू एकचोटि कोसिस गर्न सक्नुहुन्छ, टाइमरको युज गर्नुहोस्। त्यसपछि तपाईँहरू write for clarity not quality. तपाईँहरू त्यसपछि 10 दिन मैले भनिसकेँ, 10 दिन क्ल्यारिटीमा ध्यान दिनुहोस्। क्ल्यारिटीमा 10 दिन ध्यान दिइसकेपछि 10 दिन हाम्रो क्वालिटीमा ध्यान दिनुहोस् साथीहरू। त्यसपछि हाम्रो अन्तिम रहेको छ के लेख्ने हो त्यो आफूलाई क्लियर कट हुनु पऱ्यो। यो चारवटा टपिकहरू तपाईँले घरमा राम्रोसँग र विचार गरेर जानुभयो र यिनीहरूको तयारी पनि गर्नुभयो भने तपाईँले अवश्य पनि एक्जाममा 3 घन्टाभित्र आफ्नो पेपर सल्भ गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजको टपिक यहीँ सिद्धिएको छ। हजुरहरूलाई यस भिडियो हेरेपछि केही सहयोग मिल्यो वा केही आइडियाहरू आयो भने प्लिज यस च्यानललाई सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला साथीहरू। हस् त, नमस्कार साथीहरू।